यसोमा
मतलब अब जस्तै यो ढुङ्गामै तपाईँ कतिवटा चारवटा भयो नि त, यो त्यसरी गनियो नि त गर्दा त।
यसमा चारवटा भयो, यो सानै बनाएको छ मैले, तिनवटा भयो। अब ढुङ्गाको पहिलोचोटिको यो मेरो ढुङ्गामा मूर्ति खोप्ने काम नभए म सिमेन्टमा गर्छु।
हो, हजुर हजुर। यहाँ आएर यो काम गरिसकेपछि चाहिँ तपाईँको के छ प्रतिक्रियाहरू, बाहिरबाट आउने त्यस्तो प्रतिक्रियाहरू चाहिँ जति पनि स्ट्याचुहरू छ तपाईँले नै गर्दै हुनुहुन्छ प्रायः होइन?
हो, प्रायः यहाँनिर भएको के छ तपाईँलाई? धेरै जसो साथीहरू अरू पनि हुनुहुन्छ।
धेरै जसो मात्र। यो आकर्षक त यो ढुङ्गामा जिउँदो व्यक्तिहरूको यो खोपेपछि नै यहाँ आकर्षक बन्यो नि त, त्यही भएर मानिसहरू चाहिँ आकर्षित भइरहेछ होइन?
योसँग मेरो दसौँ स्ट्याचु भयो। त्यो पनि आकर्षित हो। अब एउटा हाम्रो यो काम गरौँ आफै भन्ने यहाँ हर्क साम्पाङको पनि मैले नै हो,
मेरो हर्क साम्पाङको चाहिँ खोप्नु भएको छ कि छैन? ए जस्तै नि सर, अहिले बिहान हो कि यो हिजो कहिले राख्यो यसलाई चाहिँ माथि स्ट्यान्ड?
हिजो हो सर। अब यहाँ त अब एउटा उदाहरण ए हजुर
ए हिजो राख्नुभयो। काम भइरहेको छ, विश्वले हेर्दाखेरि पनि एउटा जिउँदो व्यक्तिहरूको चाहिँ अब प्रायः त मरिसकेको व्यक्तिहरूको चाहिँ यसरी होइन जिउँदो व्यक्तिहरूको चाहिँ यहाँनिर स्ट्याचु बन्दैछ।
हजुर, तर यहाँ चाहिँ हेर्नु अब खोपिन्थ्यो नि त होइन, तर अहिले अब त्यो हामीले नयाँ परम्परा मैले अनुभव बटुल्दै गएको छु।
प्रशस्त मात्रामा तपाईँले अनुभव बटुलिसक्नुभयो। अब जहाँ गएर पनि तपाईँले ढुङ्गामा कोही व्यक्तिहरूको चाहिँ तस्बिर काम गरिराख्नुहुन्छ, कतिको मानिसहरूको चाहिँ आवत जावतहरू पाउनुहुन्छ?
तपाईँ त अब दैनिक रूपमा यो पार्कमा काम गरिराख्नुहुन्छ, त्यतिखेरदेखि यहाँ
टिकट सिस्टम राखिदिनु भने त केही आय स्रोत पनि हुने रहेछ नि होइन सर?
25।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु म कालु हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, आज म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 खैरेनीटारमा आएको छु, ढुङ्गे कला पार्कमा। र यहाँ मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यहाँ जीवित व्यक्तिहरूको चाहिँ यहाँनिर ढुङ्गामा केही स्तम्भहरू खोपिँदैछ र यहाँ खोपिसकेकोहरू चाहिँ यहाँनिर राखिसकेको छ। र दर्शकवृन्दहरू, तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ, यहाँको विवरणहरू तपाईँहरूले प्राय थाहा पाइराख्नु भएको छ। हरेक दिन यहाँको केही विवरणहरू केही मिडियाकर्मीहरूले तपाईँहरू समक्ष देखाइराख्नु भएको छ। र आज म पनि यहाँ भएका स्ट्याचुहरू र कसरी बनाउनु हुँदैछ र कसरी बन्दैछ र विशेष गरेर त धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 को खैरेनीटारमा विशेष गरेर यो देखिराख्नु भएको छ, यो 4 विशेष गरेर खैरेनी 4 को वार्ड नम्बर 4 यहाँनिर 4 को स्तम्भ बनाइँदैछ। आउनुहोस्, म तपाईँहरूलाई नजिकै लगेर देखाउँछु है त। दर्शकवृन्द, तपाईँहरूलाई म नजिकै लगेर देखाउँदैछु। यहाँ ढुङ्गा यसरी राखिएको छ, जुन स्ट्यान्ड बनाएर यो स्ट्यान्डमाथि चाहिँ ढुङ्गाहरू किन राखिएको छ र कस्तो खालको ढुङ्गाहरू भन्ने कुराहरू तपाईँहरूले सबै यो विषयमा जानकारी पाइसक्नु भएको छ। र म तपाईँहरूलाई यो ढुङ्गाहरू भर्खरै मात्र यहाँनिर यो स्ट्यान्ड बनाएर राखिएको छ। यहाँ विशेष गरेर को मान्छेहरू हुन् त भन्ने कुराहरू पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। जीवित व्यक्तिहरूको नै यहाँनिर यो ढुङ्गामा खोपिएको छ। महावीर पुन जस्ता वैज्ञानिकहरू देशलाई उज्यालोमा परिणत गर्ने उज्यालोको नायक भनेर चिनिने कुलमान घिसिङ जस्ताका तस्बिरहरू यहाँनिर खोपिएको छ। र दर्शक महानुभावहरू, अहिले यहाँ सबै स्ट्यान्डहरू बनाएर राखिसकेको छ। मलाई मनपर्ने व्यक्तिहरू पनि यहाँनिर खोपिएको छ। विशेष यहाँनिर अब तपाईँहरूले चिन्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो राष्ट्रिय फुटबल खेलाडीहरू, अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडीहरू, साम्बा, उहाँ भनेको साम्बा हुनुहुन्छ। त्यसै गरेर यता प्रीति राई, त्यसै गरेर यतापट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ रेखा, उहाँहरू भनेको फुटबल खेलाडीहरू हुनुहुन्छ। अब हेर्नुहोस् त, यो ढुङ्गामा यसरी यो पार्कभित्र यो एउटा ढुङ्गालाई जीवित मानवहरूको, मानिसहरूको यो तस्बिरहरू यहाँ कुदिएको छ।
देखिहाल्नुभयो तपाईँहरूले, उज्यालोको नायक भनेर चिनिने कुलमान घिसिङ, उहाँलाई ढुङ्गामै यसरी एउटा बल्बको आकार निकालेर उहाँलाई यहाँ सजाइएको छ। उहाँ जीवित व्यक्ति हुनुहुन्छ, फेरि पनि यो पार्कभित्र यसरी जीवित व्यक्तिहरूको तस्बिरहरू बनाइँदैछ। त्यसै गरेर फेरि यता भनेको डाक्टर सन्दुक रोहित, उहाँ पनि एउटा दृष्टिविहीनहरूलाई उज्यालो संसार देखाउनुहुने डाक्टर सन्दुक रोहितको चाहिँ एउटा आँखा जस्तो एउटा तस्बिर बनाएर यो ढुङ्गामा सजाइएको छ। दर्शक महानुभावहरू, यहाँ अहिले बनाउँदै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ हेरौँ। म नजिकै जान्छु, उहाँसँग कुरा गर्छु। अहिले सर के बनाउँदै हुनुहुन्छ तपाईँ? यो कसको हो?
सर यो क्रिकेटरको हो सर, नेपालका क्रिकेटरहरू।
क्रिकेटर, उहाँको नाम?
सन्दीप ए कुशल भुर्तेल, कुशल भुर्तेल यहाँ छ, सन्दीप लामिछानेको यता बन्छ, यो पारस खड्का, उतापट्टि दिपेन्द्र सिंह आइरी।
हजुर हजुर, ए क्रिकेटरहरूको है। ल ठिक छ। कति दिनदेखि यो तपाईँ निर्माण गर्दै हुनुहुन्छ सर?
यो त यही मात्रै भन्नुभयो कि के?
हजुर, यो यसैलाई चाहिँ
यो ढुङ्गालाई भयो होला नि 20-25 दिन भयो।
त्यति भइसक्यो है? ए
अलिक अब हाम्रो यो हाफ रिलिफमा हो, अलिक छिटै भइरहेछ यसमा चाहिँ।
ए यो चाहिँ ठ्याक्कै के बल समाउनै लागेको हो कि के?
यसरी क्याच गर्दै गरेको हो सबै।
ए
यो जो जो खेलाडी जुन चिजमा विख्यात छ होइन, यो क्याचिङमा धेरै राम्रो छ।
हजुर हजुर,
पारस खड्का अब ब्याटिङ भयो, उता दिपेन्द्र सिंह आइरी पनि ब्याटिङमै छक्कै छक्का मात्रै मार्ने व्यक्ति हो, छक्कामा वर्ल्ड रेकर्ड राख्ने व्यक्ति होइन, 6 बलमा 6 छक्का त्यस्तो भयो चाहिँ।
ब्याटिङ भयो। हजुर हजुर,
अब यता सन्दीप लामिछानेको फेरि यो स्पिनर, त्यो बल हान्ने त्यसमा राम्रो छ।
हो, बल हान्ने। भनेपछि अलिकति खेलाडीमा पनि अलिकति नाम चलेको होइन, केही रेकर्डहरू राखेको व्यक्तिहरूको चाहिँ यहाँनिर।
हो हजुर हजुर हो, त्यस्तो व्यक्तिहरूलाई सम्मान स्वरूप गर्ने गरेको छ।
यो जस्तै मासतिर फुटबल खेलाडीहरूको चाहिँ कसले, तपाईँले गर्नुभयो कि?
त्यो मैले नै हो सर।
तपाईँले गर्नुभयो है? जस अब तपाईँले प्रायः यहाँनिर भएको जति पनि स्ट्याचुहरू छ तपाईँले नै गर्दै हुनुहुन्छ प्रायः होइन?
कीर्ति राई साम्बाहरू धेरै जसो साथीहरू अरू पनि हुनुहुन्छ।
धेरै जसो मात्र
योसँग मेरो दसौँ
स्ट्याचु भयो
स्ट्याचु हुन्छ यो उतासँग, योसँग नौौँ भयो, अनि योसँग दसौँ,
यो भित्र मात्र होइन त? हजुर, मतलब अब जस्तै यो ढुङ्गामै तपाईँ कतिवटा चारवटा भयो नि त?
यसमै चारवटा भयो।
यो त्यसरी गर्ने हो नि त गन्दा त।
खेलाडीहरूको 3टा भयो कीर्तिहरूको होइन, अनि यता सन्दुक रोहितकोमा 2टा छ, अनि 2जना चाहिँ स्थानीय व्यक्तिहरू दीपक चामलिङ राई र पञ्चबहादुर कुलुङ, उहाँहरूको योगदान विशेष रहेको कारणले गर्दाखेरि पार्कमा उहाँहरूलाई पनि सम्मान स्वरूप 2टा चाहिँ खरेको छ।
तिनवटा। हजुर हजुर, कस कसको खोप्नु? हजुर हजुर, मेयर हर्क साम्पाङको चाहिँ खोप्नु भएको छ कि छैन?
हर्क साम्पाङको पनि मैले नै हो।
ए त्यो कहाँ राख्नु भएको छ अहिले?
हर्क साम्पाङ हजुर त्यो परै छ, त्यो ठुलो ढुङ्गा भएर यहाँ नअटेर उसलाई अर्कै एउटा ठुलो बेस बनाएर
कहाँ राख्नु भएको छ त्यो? ए ए जस्तै नि सर अहिले बिहान हो कि यो हिजो कहिले राख्यो यसलाई चाहिँ माथि स्ट्यान्ड?
हिजो हो सर, हिजो हो हजुर
ए हिजो राख्नुभयो है? ए त्यही त अब होइन, अब यहाँ त अब एउटा उदाहरणीय काम भइरहेको छ, विश्वले हेर्दाखेरि पनि एउटा जिउँदो व्यक्तिहरूको चाहिँ अब प्रायः त मरिसकेको व्यक्तिहरूको चाहिँ यसरी होइन खोपिन्थ्यो नि त होइन, तर यहाँ चाहिँ भनेको चाहिँ अब जिउँदो व्यक्तिहरूको चाहिँ यहाँनिर स्ट्याचु बन्दैछ।
हजुर हजुर पहिला त्यो थियो परम्परा, तर अहिले अब त्यो हामीले नयाँ परम्परा यहाँ चाहिँ हामीले भनौँ अब
समितिले।
समितिले पनि यो खालको कन्सेप्ट ल्याएको कारणले उहाँहरूको प्रगतिमा अरू पनि अझै बढोत्तर भएर जाओस् होइन, अझ धेरै प्रगति होस् भन्ने इच्छाले हामीले उहाँहरूलाई सम्मान स्वरूप यो गरिन्छ।
हो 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 हो, हजुर हजुर,
मरेपछि त थाहै हुँदैन नि होइन,
हो त। यदि मरेर गइसकेपछि त के हो के हो नि होइन, उहाँहरूलाई यदि सम्मान गर्नै पर्छ भने त जिउँदो हुँदाखेरि नै सम्मान गर्ने।
के थाहा हो। उहाँ खेलाडी उहाँको कर्मको फल उहाँले जिउँदैमा पाउनु भएदेखि राम्रो हुन्छ।
हजुर हजुर,
अब सरकारले पनि उहाँहरूलाई जिउँदो हुँदै सकेसम्म हौसला प्रदान गर्ने, पुरस्कारहरू छ भने दिने होइन।
हजुर हजुर, हो हो,
अब मरिसकेपछि त त्यो करोडौँ रुपियाँ दिए पनि के गर्ने, उहाँले खुद भोग्नुहोस् पाउनुहुन्न।
ओहो हो, त्यो त त्यही हो। अब जस्तै तपाईँले यहाँनिर यो पार्कभित्र चाहिँ यति मजाले यो स्ट्याचुहरू खोपिराख्नु भएको छ, काटी काटी दुःख गरेर बनाइराख्नु भएको छ होइन।
हो नि, हजुर
अब अस्ति पनि हामी तपाईँ र म त कुरा गरियो, फेरि पनि अहिले अब म त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु।
हजुर हजुर।
तपाईँले यहाँ आएर यो काम गरिसकेपछि चाहिँ तपाईँको के छ प्रतिक्रियाहरू, बाहिरबाट आउने त्यस्तो प्रतिक्रियाहरू चाहिँ के छ तपाईँलाई?
मेरो आफ्नो प्रतिक्रिया भन्नुभएको, म त यहाँ एकदम अविस्मरणीय क्षणै बनेको छ मेरो।
हजुर हजुर, के छ अरू दर्शकहरूले चाहिँ तपाईँलाई पाउनु दिएको के छ? ओहो।
अब ढुङ्गाको पहिलोचोटिको यो मेरो ढुङ्गामा मूर्ति खोप्ने काम नभए म सिमेन्टमा गर्थेँ है।
हो। हजुर हजुर। हो हो।
अनि पहिला पहिला चाहिँ डर डर पनि लागिरहेको थियो, अब यहाँ मैले सक्ने हो कि नसक्ने हो, नसके पनि एउटा श्रमदान गरेर फर्किन्छु भन्ने सोच बनाएर आएको थिएँ।
हो हो।
पछि मूर्तिकारहरूको अलिक कमी भयो, साथीहरू भ्याउनु भएन, आउनु भएन कोही होइन।
हजुर हजुर। आज तपाईँले यहाँ आएर प्रशस्त मात्रामा तपाईँले अनुभव बटुलिसक्नुभयो।
हजुर हजुर, मैले अनुभव बटुल्दै गएको छु र
अब जहाँ गएर पनि तपाईँले ढुङ्गामा कोही व्यक्तिहरूको चाहिँ तस्बिर खोप्न सक्नुहुन्छ।
प्रयास गर्नेछु, विश्वास चाहिँ छ सक्नेछु नै जस्तो लाग्छ होइन।
त्यति भइसक्नुभयो तपाईँ। हजुर हजुर।
यहाँ पनि सबैजनाले अब हौसला दिनुभएको छ, जे जस्तो भए पनि राम्रो छ भनेर होइन, मलाई चाहिँ हौसला दिएर राखिराख्नु भएको छ।
हजुर। हजुर हजुर।
र अब मेरो यो लास्ट हो यो, र अनि यता एउटा बन्छ सन्दीप लामिछानेको, यो सकेर चाहिँ हाम्रो पार्कको लगभग सिद्धिँदैछ।
हजुर। ए हो।
हजुर,
अब लगभग यो भनौँ यो तस्बिर खोप्ने कामहरू चाहिँ अब लगभग लगभग सिद्धिँदैछ होइन?
लगभग सिद्धिँदैछ। अब यो नाम लेख्नेहरू, दाताहरूको त्योहरू लिस्टहरू चाहिँ अब तयार।
ए हजुर। तपाईँ त अब दैनिक रूपमा यो पार्कमा काम गरिराख्नुहुन्छ, कतिको मानिसहरूको चाहिँ आवत जावतहरू पाउनुहुन्छ यहाँनिर, के छ?
हजुर, अहिले अब म्याक्सिमम् 50जना चाहिँ डेली म्याक्सिमम्।
हो है? यतिखेरदेखि यहाँ टिकट सिस्टम राखिदिनु भने त केही आय स्रोत पनि हुने रहेछ नि होइन सर?
पछि गएर हुनसक्ला।
हजुर।
अहिले पार्कलाई सकिसकेपछि, फिनिसिङ भइसकेपछि त टिकट त दिउँ दिउँ लाग्छ, त्यसै पनि नभए पनि दिउँ दिउँ लाग्छ कि यहाँनिर, त्यस्तो हुन्छ।
त्यो त अब त्यो त हजुर। ए भनेपछि अहिले जस बाहिरको मान्छेहरू पनि आइरहेको छ है यहाँनिर?
एकदमै आउनुहुन्छ, आउनुहुन्छ।
ओहो।
4-5 जनाको हुँदा अब दिनैभरि आइ नै रहनुहुन्छ त्यस्तो।
अब विशेष गरेर त यो आकर्षक त यो ढुङ्गामा जिउँदो व्यक्तिहरूको यो खोपेपछि नै यहाँ आकर्षक बन्यो नि त, त्यही भएर मानिसहरू चाहिँ आकर्षित भइरहेछ होइन?
हजुर, त्यो पनि आकर्षित हो। अब एउटा हाम्रो यो काम गरौँ आफै भन्ने यहाँ अब धेरै श्रमदाताहरूले काम पनि गर्नुभएको छ, बाहिरबाट काम गर्न नभए उनीहरूले आर्थिक सहयोग गर्नुभएको छ र चलिरहेछ पार्क होइन।
हजुर। हजुर। हो हो। हो हो।
त्यो पनि एउटा केन्द्र हो आकर्षणको जस्तो लाग्छ मलाई, किनभने एउटा धरान बनाऊ भन्ने एउटा अभियान चलेको छ, जताततै पार्कहरू घुम्नुलाई होइन, आय आर्जन त हुन्छ नै, यहाँबाट पनि अब पछि पछि गएर राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
हो। अभियान हो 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 हो। हो। हो हो। हो हो।
किनभने ढुङ्गे पार्क एउटा पूर्वमै कमै होला, अरू अन्त पनि होला, त धरानमा चाहिँ ढुङ्गे पार्क छैन होला होइन।
हो त। हो हो। ढुङ्गे पार्क सायदै यो ढुङ्गे पार्क त यो नेपालमै पहिलो हो कि बा?
ढुङ्गे ढुङ्गाको त हुनु त होला, अन्त पनि अब ज्ञान छैन त्यसको बारेमा होइन, नबोल्दै ठिक होला।
मलाई चाहिँ लाग्छ कि त हाम्रो नेपालमै पहिलो हो कि।
हजुर,
अब हेरौँ बिस्तारै यो फाइनल भइसकेपछि आउँछ नि त काहीँ न काहीँबाट होइन?
हुनसक्छ। हजुर हजुर, एकदमै फाइनल भइसकेपछि त रेस्पोन्स आइहाल्छ।
आउँछ नि त।
र यहाँ अरूभन्दा पनि के हो भने एउटा जिउँदो व्यक्तिहरूको चाहिँ मूर्ति खोप्ने काम चाहिँ भयो। पहिला पहिला एउटा पुरानो परम्परा कहावत थियो कि मान्छे मरिसकेपछि मात्रै मूर्ति बनाइन्छ भन्ने कुरा।
हजुर हजुर। हो हो।
यहाँ कतिजना बुढाबुढीहरू आउनुहुन्छ, हेर्नुहुन्छ, ए कति छिटै मरेछ नि भन्नुहुन्छ होइन।
तर होइन, जिउँदोमा जिउँदो हो।
त्यसले गर्दाखेरि हामीले त्यो कन्सेप्टलाई चाहिँ अलिक गर्दै आएका छौँ। यो अब शालिग र यसमा अलिक फरक हुन्छ, यो काम गर्दै गरेको यसको आफ्नो कर्मलाई देखाउँछ यसले होइन।
हो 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 हो।
अब क्रिकेटरहरू अब त्यही अनुसार देखाउँछ, अब सन्दुक रुइतले आँखा जाँच गरिरहेको छ त्यो देखाउँछ, कुलमान घिसिङले बल्ब देखाउँछ।
कुलमान घिसिङले बल्ब हो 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 हो।
त्यसरी हामीले चाहिँ परिभाषा दिएका छौँ। यो लाटोले पनि बोल्नु नसक्ने मान्छेले पनि देखोस् र चिनोस् भन्ने उपाय यसको अभिप्रायले पनि हो।
बुझ्छन्। हो हो। हो हो हो।
अनि अब पार्कको एउटा राम्रो छ यसको भिजनहरू, मलाई पनि मन परेको छ र काम गरेको अनुभव पनि मलाई राम्रो छ यहाँको।
हजुर हजुर। हजुर, तपाईँले यहाँबाट चाहिँ जो सिक्नुभयो राम्रै।
हजुर, धेरै कुराहरू सिकियो, धेरै कुरा सिकियो समाजमा।
हजुर।
यहाँ स्थानीय बासिन्दाहरू पनि साह्रै सहयोगी भावनाको होइन, हामीलाई चिसो तातोहरू बाहिरबाट ल्याएर पनि हामीलाई दिइराख्नुहुन्छ।
हजुर हजुर। आइराख्ने है त्यस्तो।
र काम पनि अब यस्तो उस्तो गर्नुहुन्न, जस्तो बनायो भने राम्रै भन्नुहुन्छ, तर हामीलाई त थाहा छ कहाँ बिग्रियो के भयो भन्ने कुराहरू होइन।
हजुर। हो।
र स्थानीयवासीले हामीलाई हौसलाहरू चाहिँ दिइरहनुहुन्छ।
हजुर। अब तपाईँले 10वटा चाहिँ 10 जनाको चाहिँ तपाईँले मूर्ति खोपिसक्नु लगभग लगभग अन्त्य हुँदै रहेछ होइन?
हजुर हजुर, लगभग यो वैशाखभरिमा
त्यसमा तपाईँले 10वटामा कतिवटा चाहिँ श्रमदान र कति चाहिँ के?
मेरो त्यो श्रमदानभन्दा बाहेक नै 10वटा हुन्छ, श्रमदानसँग त 12वटा लगभग हुन्छ।
ए होस्। ए श्रमदान तपाईँले चाहिँ जम्मा सन्दुक रोहित र ए यो चाहिँ तपाईँको दुईवटा चाहिँ तपाईँको यो श्रमदान भयो।
सन्दुक रोहितको दुईपट्टि गर्छ, दुईवटा हजुर यो दुईपट्टि भयो नि त, त्यो दुईपट्टिको हजुर त्यो श्रमदान हो।
हजुर, यो चाहिँ तपाईँले श्रमदान गर्नुभयो। त्यसबाहेक चाहिँ अरू चाहिँ तपाईँको जस पारिश्रमिक।
अरू अब पारिश्रमिक उहाँहरूले मलाई दिनुहुन्छ होइन, आश्वासन दिनुभएको छ र मैले पनि आशा राखेको छु, अब राख्नु पनि पर्यो।
हजुर। होइन, अब काम गरिसकेपछि त बाँच्नु पऱ्यो नि त होइन?
हजुर अब के गर्ने, मानव भएपछि बाँच्नु पनि पर्यो। त्यो भएर
यस्तो बाँच्नु पनि पऱ्यो र अब तपाईँले यति काम गरिसकेपछि तपाईँ एक्लो त होइन नि त, तपाईँको फ्यामिली छ, तपाईँको फ्यामिलीलाई त अब केही न केही त मिल्नु पऱ्यो।
हजुर हो सर, एकदम ठिक छ सर। हो मैले कतिपय कुराहरू पाइ पनि सकेको छु होइन।
हजुर
यहाँ एउटा अलिकति परिचय पनि पाएँ आफ्नो होइन, आफूले आफूलाई पनि खोजेँ, भेटाएँ पनि।
हजुर हजुर, हो हजुर। तपाईँको के रमेश बराइली भन्छ होइन?
र
ए शङ्कर बराइली, म नाम भुलेँ।
मेरो शङ्कर बराइली, हजुर शङ्कर बराइली हो। र हजुर होइन, अब यो लगभग केही बुझ्ने मान्छेहरूले होइन देख्नुभएकोले चाहिँ मलाई अब चिन्नुहुन्छ।
तपाईँलाई शङ्कर बराइली भनेपछि लगभग लगभग तपाईँ परिचित भइसक्नुभयो। हो हो, हजुर, हो
तब हजुर जस्तो आइरहने मान्छेहरूले चाहिँ सबैजना बिच त अब यति छिटै यति चाँडै अलिक गाह्रो हुन्छ होइन।
हजुर। छैन फेरि पनि, तर के भने बाहिरबाट तपाईँलाई प्रत्यक्ष नभेटे पनि तपाईँको काम भिडियो मार्फत हेरेर शङ्कर बराइलीको चाहिँ कला चाहिँ रहेछ है भनेर चाहिँ जे होस् त्यस पछिको लागि चाहिँ काहीँ हो त्यो।
हजुर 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 हो, हजुर सम्भावना छ है पछि भन्ने कुरा चाहिँ देखाउँदै हुनुहुन्छ, खुसी लागिरहेछ त्यसको लागि।
हवस्, धन्यवाद सर, तपाईँलाई मैले अलिकति डिस्टर्ब गरेँ है, धन्यवाद।
हवस् सर, thank you. हजुर हजुर thank you.
ल दर्शकवृन्द, यहाँनिर क्रिकेट खेलाडीहरूको हाम्रो शङ्कर बराइली सरले धमाधम खोपिराख्नु भएको छ। लगभग 3 जनाको चाहिँ उहाँले खोपिसक्नु भएको रहेछ, बाँकी एउटा रहेछ। भन्दै म फेरि अलिकति मास्तिर लाग्छु, तपाईँहरूलाई नयाँ नयाँ केही चिजहरू देखाउँदैछु। तपाईँहरूले पुराना चिजहरू यहाँ जति खोपिएको छ त्यो त तपाईँहरूले देखिसक्नु भएको छ। यो 4 नम्बरको जुन यो यहाँनिर काम भइरहेको छ यस विषयमा पनि तपाईँहरूले जानकारीहरू पाइराख्नु भएको छ र पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, यो 4को जुन स्तम्भ बनाइदिएछ र यसरी यो पनि तपाईँहरूले देखिसक्नु भएको छ पहिला नै। यो के छ तपाईँहरूको यो 4 चाहिँ अब फाइनल हुन लागेको हो कि के छ सर?
हजुर, अब फाइनल हुन हुन लाग्यो।
ए फाइनल हुनै लाग्यो है।
हजुर,
यो चाहिँ के छ, यो बाहिर ढुङ्गा टालिएको छ नि, यो यस्तै हो?
हो, यो यत्तिकै
ए प्लास्टर गर्दैन त्यतिकै है?
गर्दैन।
ए यो इँटामा चाहिँ पछि इँटा र ढुङ्गा सबै कलर हुन्छ?
इँटामा चाहिँ हल्का कलर हाल्छ, ढुङ्गामा हाल्दैन त्यस्तो।
ए ए ए ए भनेपछि तपाईँहरूले अब यो लगभग लगभग फाइनल गर्नु आँट्नुभयो।
अब लगभग हल्का अब घोटिसक्नु लाग्यो।
हजुर।
यसमा हल्का कलर गरेपछि यसको काम सकिन्छ।
ए हजुर, तपाईँको नाम भनिदिनुहोस् त सर।
मेरो त आनन्द राई हो।
ए ल, धन्यवाद है त, तपाईँहरू गर्दै हुनुहुन्छ, म केही मासतिर जान्छु।
हजुर, हस्, हुन्छ।
दर्शक महानुभावहरू, यहाँ अब एकजना हाम्रो कलाकार दाइले के गर्दै हुनुहुन्छ त, मूर्ति कला। हेलो हेलो, नमस्ते।
नमस्ते।
के बनाउँदै हुनुहुन्छ यहाँनिर तपाईँ?
यो सुदन किराँतीको हो यो।
ए सुदन किराँतीको पनि यहाँनिर बन्दैछ है।
हजुर, यहाँ कविता रहन्छ
हजुर, सुदन किराँती पनि के हो, साहित्यकार नै हो कि क्या हो?
भनेको सुनिन्छ।
ए अब ठ्याक्कै तपाईँले भर्खर भर्खर काट्दै हुनुहुन्छ होइन?
हजुर।
ए आजैको स्टार्टिङ हो कि यो के हो?
हजुर,
ए कति दिन लाग्छ नि तपाईँलाई अब यो?
अब 3-4 दिन जस्तो लाग्छ होला।
ए तपाईँले चाहिँ कतिवटा बनाउनु भयो यहाँनिर?
मेरो तिनवटा,
तिनवटा। के के बनाउनु भयो?
एउटा त्यो कन्टेम्पोरेरी त्यो एब्सट्र्याक्ट छ एउटा, एउटा यहाँ मिरा र एउटा यो।
हजुर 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 हजुर। ए मिरा राईको बनाउनु भयो है। उहाँ त के भयो, रनिङ।
हजुर, Ultra runner.
ए योसँग तिनवटा हुन्छ तपाईँको।
हजुर,
ए भनेपछि त्योभन्दा अगाडि चाहिँ कता हुनुहुन्थ्यो तपाईँ?
म उर्लाबारी।
उर्लाबारी। तपाईँको घरै त्यता हो कि उर्लाबारी?
हजुर, उर्लाबारी त्यसै भनौँ न, उतै अलिकति तल झर्नुपर्छ केचका।
ए ए ए ए तपाईँको यो ढुङ्गामा यो यसरी खोपिराख्नु भएको छ यो जीवित व्यक्तिहरूको यो स्ट्याचुहरू, के छ यो पहिलादेखिकै तपाईँमा अनुभव हो कि भर्खर भर्खर सिक्नु भएको हो कि?
हजुर, धेरै प्रोफेसनल यही हो, मेरो पेसा यही हो।
धेरै पुरानो है? ए हो,
हजुर, अरूको छैन।
ए भनेपछि त तपाईँ त पुरानो कलाकार पो हुनुहुँदो रहेछ त होइन, मूर्तिकार। ए भनेपछि तपाईँले त अब यो त कति दिन लाग्छ होइन, सुदन किराँतीको अब 3 दिन भन्नुभयो, 3 दिनमा तपाईँले यो फाइनल गर्नुहुन्छ, यो जस्तो फोटो निकाल्नुहुन्छ 3 दिनमा चाहिँ?
हजुर, आश छ। हजुर हजुर, 3 दिनमा सक्ने आशा छ।
ए त्यसपछि अनि अब उहाँले लेख्नुभएको कविता रहन्छ होला यहाँनिर होइन,
हजुर, बनाउने त्यहाँ लेख्ने नि।
तपाईँबाटै हुन्छ कि?
हजुर,
ए ल ठिक छ। अब सुदन किराँतीको पनि यहाँनिर एउटा अब मूर्ति खोपिँदैछ, उहाँ पनि जीवित नै हुनुहुन्छ। उहाँलाई चाहिँ के विशेष चाहिँ के रहेछ त? उहाँ पनि एउटा राजनीतिज्ञ व्यक्ति हुनुहुन्छ होइन, राजनीति गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँको विचारमा चाहिँ अब सुदन किराँतीलाई नै चाहिँ किन यहाँनिर फोकस गरेर राख्नुभयो होला जस्तो लाग्छ?
यस्तो उहाँले बुद्धको बारेमा लेख्नु भएको कविता रहेछ।
हजुर हजुर,
अब कविता पनि अब यसरी अब उहाँ पनि एक किसिमको उनी देशलाई हजुर प्रेम गर्ने व्यक्तित्व नै हुनुहुन्छ नि त।
प्रेम गर्ने।
अब उहाँको त्यही भएर नि अब राख्नुभएको होला सायद।
ओहो हो, ए त्यो पनि हुनसक्छ है।
हजुर हजुर,
ए तपाईँको नाम भनिदिनुहोस् ल।
मेरो सुमन राई हो।
ए सुमन राई, ल हस्, धन्यवाद
हजुर, हस्, स्वागत छ तपाईँलाई।
धन्यवाद। यहाँनिर अहिले हर्क साम्पाङ उहाँ आमा बुवा होइन, उहाँहरू जीवित मान्छे हो। उहाँहरूले लेख्नुभएको यहाँनिर छ, यहाँनिर छ कथा कविता छ यहाँनिर। सुवर्ण नेम्बाङ, उहाँ भनेको चाहिँ सुवर्ण नेम्बाङ हो क्या, जिउँदो मान्छे। यहाँ भनेको जति बनाइएको छ नि जीवित मानिसहरूको बनाइरहेको छ क्या। उहाँले ठ्याक्क पाइप तान्दै गरेको, पानी झार्नुभएको, ढुङ्गा बोक्नु भएको। यो फोटो चाहिँ अब एकदमै भाइरल फोटो है फेरि यो फोटो चाहिँ होइन। अनि उसको उहाँको त्यहाँनिर के भन्छ माइक होइन, यता खुकुरी। मेहनतका साथ उहाँले यो ढुङ्गे कला पार्कमा केही व्यक्तिहरूको यसरी स्ट्याचुहरू मूर्तिहरू खोप्ने कार्यहरू भइरहेको छ। यहीँनिर दुईटा मूर्ति रहेछ। दर्शकवृन्द, राष्ट्रिय फुटबल खेलाडी क्याप्टेन किरण चेम्जोङ, उहाँ चाहिँ धनकुटाको हुनुहुन्छ। उहाँ चाहिँ अहिले राष्ट्रिय खेलाडी फुटबल क्याप्टेन हुनुहुन्छ। उहाँ गोलकिपर पनि हुनुहुन्छ। उहाँलाई यसरी चिन्न सकिन्छ। उहाँ भनेको लिम्बू हो च्याम्जोङ। र त्यसै गरेर दर्शकवृन्द यो साइडमा आएर चाहिँ उहाँ चाहिँ दौडिने व्यक्ति हो। उहाँ भनेको चाहिँ ठ्याक्कै नाम भुल्यो, उहाँ भनेको चाहिँ दौडिने व्यक्ति हो, राई है। नाम के हो? नाम चाहिँ ठ्याक्कै मैले भुलेँ क्या उहाँको नाम चाहिँ। उहाँले पनि दौडेर जित्नु भएको छ धेरै ठाउँहरूमा, राई हो क्या। दर्शकवृन्द, तपाईँहरूलाई मैले आज फेरि यहाँनिर आएर केही जानकारीहरू दिइरहेको छु। यहाँनिर जति पनि निर्माण गरिएको यो ढुङ्गे कला पार्कमा जीवित व्यक्तिहरूको, जिउँदो व्यक्तिहरूको केही तस्बिरहरू यो ढुङ्गामा खोपेर सजाइँदैछ। दर्शकवृन्द, म तपाईँहरूलाई यति नै यहाँका दृश्यहरू देखाउँदै म बिदा चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।